जेनजी आन्दोलन भएको 100 दिन पूरा भइसकेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कांग्रेस र एमालेको संयुक्त गठबन्धन सरकारलाई विस्थापित गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। जेनजी सरकार गठन हुँदा जनतामा ठूलो अपेक्षा थियो। अन्तरिम सरकारले पुराना राजनीतिक अभ्यास तोडेर नयाँ शैलीमा शासन, पारदर्शिता, जवाफदेहिता र परिणाममुखी काम गर्ने विश्वास थियो। तर 100 दिन पूरा हुँदासम्म कार्की नेतृत्वको सरकारले सोचे जस्तो तीव्र र प्रभावकारी रूपमा काम गर्न नसकेको गुनासो बढ्न थालेको छ। त्यसको अर्थ सरकार पूर्ण रूपमा निष्क्रिय रह्यो भन्ने भने होइन। सीमित स्रोत, कमजोर प्रशासनिक संयन्त्र र पुराना संरचना बीच पनि केही प्रयास भने भएका छन्। त्यसमध्ये एक हो भ्रष्टाचार र सुशासनका क्षेत्रमा काम गर्नु। जेनजी आन्दोलनको रापतापमा बनेको अन्तरिम सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्न केही बोल्ड कदम चाल्नै पर्ने दबाव छ। आन्दोलनको मूल माग नै भ्रष्टाचारको अन्त्य र सुशासनको स्थापना भएकोले सरकार त्यसै अनुरूप आफ्नो प्राथमिकता निर्धारण गर्न बाध्य छ। यही म्यान्डेटलाई सम्बोधन गर्ने क्रममा सरकारले पछिल्ला दिनमा भ्रष्टाचार विरुद्धका कदमलाई तीव्रता दिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कामले तीव्रता पाएको छ। हालसम्म भएका ठूला भ्रष्टाचार मुद्दाको विषयमा 4 असोजमा प्रधानमन्त्री कार्की र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई बीच भेटवार्ता भएको थियो। राजनीतिक नियुक्ति हुने संवैधानिक निकाय अख्तियारले उच्च राजनीतिक व्यक्ति जोडिएका ठूला भ्रष्टाचार प्रकरणमा आँखा चिम्लिने गरेको आरोप पनि लाग्दै आएको थियो भने विपक्षी दलका नेतालाई तर्साउन र तह लगाउन सत्ता पक्षबाट अख्तियार प्रयोग हुने आरोप लाग्दै आएको थियो। यस्ता आरोपलाई प्रमुख दलका नेताहरू जोडिएका भ्रष्टाचार र अनियमिततामा अख्तियारले छानबिन नै नगर्ने र हात हालिहाले पनि मुद्दा अघि बढाउन रुचि नदिने विगतमा गरेका घटनाले पनि पुष्टि गर्छ। यिनै कारणले अख्तियारले ठूला माछा समात्दैन भन्ने धारणा जनमानसमै व्याप्त छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेनजी आन्दोलन पछिका 3 महिनामा लिएको एक्सनले 8 पूर्व मन्त्री तथा 30 भन्दा बढी पूर्व एवं वर्तमान विशिष्ट प्रशासक विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। सुशासनका लागि भएको जेनजी आन्दोलनको प्रभाव स्वरूप जनदबाव बढ्दै गएपछि आयोगले अनुसन्धानको प्रक्रियामा भएका फाइल धमाधम टुङ्ग्याउँदै मुद्दा दर्ता गर्दा धेरै राजनीतिक तथा प्रशासनिक जिम्मेवारीमा रहेका उच्च पदस्थ अख्तियारको नजरमा परेका छन्। जेनजी आन्दोलनपछि आयोगले 3 असोजबाट आरोपपत्र दायर सुरु गरे यता 30 भन्दा बढी आरोपपत्र दायर गरिसकेको छ। आयोगले विशेष अदालतमा दायर गरेका आरोपपत्र र विशेषले गरेका सफाई विरुद्ध सर्वोच्चमा गरिएका पुनरावेदनले सुशासनका क्षेत्रमा नयाँ तरंग देखिएको छ। आयोगले 22 असोजमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि सुधार मन्त्री रञ्जिता चौधरी सहित 7 जना उपर पोखरा लिचीबारी जग्गा दर्ता प्रकरणमा मुद्दा दायर गरेसँगै उच्च पदस्थ राजनीतिक जिम्मेवारीका व्यक्तिहरू आयोगको प्राथमिकतामा भएको देखिएको थियो। यस्तै पूर्व मन्त्री तथा पूर्व सचिव प्रतिवादी भएको चर्चित मुद्दाका रूपमा आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रकरणको मुद्दालाई लिएको छ। आयोगले 5 पूर्व मन्त्री र पूर्व सचिव सहित 10 विशिष्ट कर्मचारी सहित 55 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। यस्तै पूर्व सांसद तथा अर्थ समितिका सभापति एवं गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर सन्तोष चालिसे विरुद्ध 3 करोड 68 लाख 761 रुपैयाँ 71 पैसा गैर कानूनी धन आर्जन गरेको आरोपमा मुद्दा दायर भएको छ। साथै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, निर्देशक मुरारी भण्डारी सहित 6 जना र ठेकेदार कम्पनीका विरुद्ध हेलिपोर्ट निर्माणमा भ्रष्टाचार भएको भन्दै आयोगले 17 मङ्सिरमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईले 257 जनालाई भिजिट भिसाको सेटिङमा पठाएको निष्कर्षमा पुगेर आयोगले 25 मङ्सिरमा विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। भिजिट भिसा प्रकरणमा गहिरो अनुसन्धान भइरहेको बताएको आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक र उनको सचिवालय तथा विशेष संरक्षण र प्रभावमा रहेका प्रशासकसम्म समेत अनुसन्धान तन्काउने संकेत देखिएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि विशेष अदालतले सफाई दिएका चर्चित भ्रष्टाचार काण्डमा आयोगले पूर्व मन्त्री जीवन बहादुर शाही सहित 32 जनालाई प्रतिवादी बनाइएको वाइडबडी विमान खरिद प्रकरणमा विशेषले सफाई दिएको भन्दै सर्वोच्च गुहारेको छ। यस्तै अर्को चर्चित भ्रष्टाचार प्रकरणका रूपमा चर्चा कमाएको मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका सचिवहरू डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर।
लगायतलाई पनि पुनः सर्वोच्चमा मुद्दा दायर भएको छ। त्यस्तै टिकापुर जग्गा प्रकरणमा समेत आयोगले सर्वोच्चमा पुनरावेदन गरेको छ। जग्गा सट्टा भर्ना तथा नक्कली मिसिल खडा गरी नगर विकास समितिको स्वामित्वमा रहेको जग्गाको अनियमितता भएको भन्दै आयोगले पुनरावेदन गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अवधिमा दायर गरेका मुद्दाको प्रकृतिलाई हेर्दा स्वास्थ्य सामग्री खरिदमा अनियमिततादेखि स्थानीय तहका खरिद तथा ठेक्का र निर्माण प्रक्रियाको भ्रष्टाचार चर्चामा छन्। आन्दोलनको म्यान्डेट अनुसार भ्रष्टाचारको छानबिनमा सरकार र अख्तियारले अब कति कसिलो कदम बढाउला चासोको विषय बनेको छ। सरकारका प्रवक्ता जगदीश खरेल चुनावी सरकार भए पनि भ्रष्टाचार र सुशासनको विषयलाई पनि उत्तिकै प्राथमिकतामा राखेको बताउँछन्।
ऐतिहासिक रूपमा 3 महिनाको अवधिमा यहाँहरूले 30वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारबाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ र सरकार अन्तर्गतका निकायहरूलाई पनि हामीले त्यो स्वतन्त्रता दिएका छौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दाहरू अहिले मजाले अगाडि बढिरहेको छ। यो निवेदन गर्न चाहन्छु। सुशासनको कामका सुरुवातहरू हामीले गरेका छौँ।
पछिल्लो समय सरकार भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक माहौल बनाउने र सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बनाउनेदेखि जनताका जीवनसँग जोडिएका काममा लागेको छ। पछिल्लो दशकमा सार्वजनिक पदमा बहाल तथा विगतमा त्यो स्थान हासिल गरेका व्यक्तिहरूमाथि व्यापक भ्रष्टाचारको आरोप लाग्ने गरेको छ। अझै पनि गिरिबन्धु टी स्टेटसँगै आयल निगमको जग्गा सुन तस्करी प्रकरण, सूचना प्रविधि केन्द्रको घोटाला, सुरक्षण मुद्रण केन्द्र अनियमितता, सहकारीको रकम अपचलन, नक्कली भुटानी शरणार्थी प्रकरण, पतञ्जलि जग्गा, ललिता निवास लगायतका घटनाको फाइल खुल्न बाँकी नै छ। जेनजी सरकारले केही भ्रष्टाचारको फाइल खोले पनि विगतका अनुसन्धान जस्तै अहिले भएका अनुसन्धानमा पनि राजनीतिक व्यक्तित्वमाथि अनुसन्धान नभएको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल।
विगतका अनुसन्धान जस्तै यी अनुसन्धानमा पनि जो तपाईँका पोलिटिकल अनुहारहरू छ नि, जसले यी गराएका ती अनुहार चाहिँ अहिले पनि बाँचिरहेछन् कि त्यसले गर्दा ती व्यक्तिहरू अहिले पनि जोगिरहेछन्, तिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
भ्रष्टाचार विरोधी जनआन्दोलनको जगमै बनेको अन्तरिम सरकारको म्यान्डेट पूरा गर्न सबैभन्दा पहिलो जिम्मेवारी ठूला भ्रष्टाचारका फाइललाई प्रभावकारी रूपमा अघि बढाउनु हो। सुशासनप्रति जनताले राखेको अपेक्षा पूरा गर्न अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकारले ढिलासुस्ती नगरी लामो समयदेखि रोकिएका सबै मुद्दालाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने आवश्यक देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।